दर्शकवृन्द नमस्कार, म पत्रकार तिलक पौडेल। आज मसँग हुनुहुन्छ ज्योतिषाचार्य हरिहर खरेल। उहाँसँग रहेर 2081 सालमा देशको अवस्था कस्तो रहला र निकास पाउला कि नपाउला भन्ने विषयमा कुराकानी गर्दैछु। तपाईँलाई स्वागत छ।
हजुर, धन्यवाद तिलकजी। म छोटो शब्दमा भन्न चाहन्छु, यदि देशले निकास पाउने हो र नेपाली जनतालाई समृद्धिको मार्गमा यदि नेपालका जनताहरूले लान चाहन्छन् भने अब नेपाली काङ्ग्रेस, नेकपा एमाले एक ढिक्का भएर र राप्रपा लिङ्गदेनसित सम्झौता गरेर उनीहरूले अब त्रिपक्षीय सम्झौता हुनुपर्ने देख्छु मैले, राजालाई समेटेर। र पहिला जस्तो 47 सालको संविधान थियो त्यस्तै बहुदलीय प्रजातन्त्र, संवैधानिक तन्त्र र हिन्दू अधिराज्य यसलाई समेटेर नेपाली काङ्ग्रेस र नेकपा एमाले एक ठाउँ आएर देशलाई निकास दिन चाहे भने चाहे, यदि उनीहरू एक ठाउँमा उभिन सकेनन् भने यो देशको भाँड।